आज पैसाको कुरा गरौँ। म चाहिँ जापान आएको लगभग 6 वर्ष भयो। 2018मा आएको थिएँ। 2018मा युनिभर्सिटी ग्रेजुएट भएर नेपालमा सिधै जापानमा काम गर्न आएको। सो यो 6-7 इयर्समा अलिअलि जति जुन पैसा कमाइयो अनि पैसा जसरी युज गरियो त्यसको बारेमा थोरै आफ्नो ओपिनियन सेयर गर्न लाग्यो। नर्मली पैसा सेभ गर्दै हामी प्रायः जापानमा बसिरहेको नेपालीहरूको चाहिँ तिनवटा प्याटर्न हुन्छ भनौँ न। एउटा सिम्पल प्याटर्न भनेको जे जस्तो सेभिङ हुन्छ सिधै ब्याङ्कमा राख्ने, जापानकै ब्याङ्कमा राख्ने। अर्को प्याटर्न भनेको नेपाल पैसा पठाउने र नेपालको ब्याङ्कमा राख्ने अथवा नेपालमा इन्भेस्ट गर्ने केही गर्ने। अनि अर्को प्याटर्न भनेको जापानमै पैसा राख्ने तर सम सर्ट अफ इन्भेस्टमेन्ट जापानमै गर्ने होइन, जापानको कुनै बिजनेस होस् अथवा स्टक्स होस् जेमा इन्भेस्ट गर्ने। यदि नेपालमा पैसा पठाउने भए चाहिँ नेपालको अहिलेको 2024 को लेटेस्ट डेटा अनुसारको बेन्चमार्क इन्ट्रेस्ट रेट चाहिँ 6.5% रहेछ। भनौँ न 1 लाख रुपियाँ ब्याङ्कमा राख्नुभयो भने तपाईँले एक वर्षपछि 1,06,500 रुपियाँ पाउन सक्ने हुने रहेछ। अब यसलाई हामीले केसँग जोडेर हेर्नुपर्छ भने इन्फ्लेसन अथवा मूल्य वृद्धि। आज 1 लाखको बाइक किन्नुभयो भने नेपालमा, यदि 1 लाखको बाइक एक वर्षपछि किन्नुभयो भने चाहिँ कति पर्छ त, त्यो डिफ्रेन्स कति हो पर्सेन्टेजमा, त्यही नै इन्फ्लेसन हो। मैले बाइकको इक्जाम्पल दिएँ, एकदम सिम्पल एक्सप्लेनेसन। सो के भइरहेछ भने मैले 1 लाखको आज ब्याङ्कमा पैसा हालेँ भने एक वर्षपछि 1,06,500 जुन पाइरहेको छु, अब त्यही 1,06,500मा म एक वर्षपछि बाइक किन्न सक्छु त? यदि तपाईँको बाइकको मूल्य वृद्धि चाहिँ मैले ब्याङ्कले दिने इन्ट्रेस्ट रेटभन्दा धेरै भइरहेको छ भने त मैले कमाएको पैसा त खासमा घटिरहेको छ ब्याङ्कमा राखेर। लगभग तपाईँले आज राखेको 1 लाख रुपियाँ तपाईँले बढेको जस्तो लागे पनि एक वर्षपछि त्यो 1 लाख रुपियाँको भ्यालु चाहिँ जस्ताको तस्तै नै हुन्छ। यो कारणले गर्दा नेपालको इन्ट्रेस्ट रेट एकदमै तपाईँले हेर्नुभयो भने झट्ट हेर्दाखेरि एकदमै हुन्छ नि फेसिनेटिङ लाग्न सक्छ, रमाइलो लाग्न सक्छ, किनकि जापानमा इन्ट्रेस्ट रेट बेयरली 0.25% छ, इभन युएसमा 4 to 5% दिन्छ, तर नेपालमा 6 काहीँ काहीँ 7%सम्म पनि दिइरहेको हुन्छ होइन। झट्ट हेर्दाखेरि नेपाल पैसा पठाउँदा फाइदा जस्तो देखिए तापनि नेपालको इन्फ्लेसन जुन छ त्यसलाई बिट गर्न नसक्ने भएर त्यसरी नेपाल पैसा पठाउँदा त्यस्तो धेरै फाइनेन्सियली चाहिँ गुड डिसिजन होइन जस्तो लाग्छ मलाई। अब जापानको कुरा गरौँ है। अब यो विक येनले गरेर भनौँ अथवा जापानको इन जेनरल डिक्लाइनिङ इकोनोमीले गरेर भनौँ, एजिङ पपुलेसनले गरेर भनौँ। By the way, ageing population र पेन्सन, साँच्चीकै पेन्सन पाइन्छ कि पाइँदैन भन्ने बारेमा मैले अर्को पनि भिडियो बनाएको छु, हेर्नु होला। यो सबै कारणले गर्दा जापानमा चाहिँ सिचुएसन झनै नराम्रो छ। यदि तपाईँले जापानको ब्याङ्कमा पैसा राखिराख्नु भएको छ भने अहिलेको जापानको बेन्चमार्क इन्ट्रेस्ट रेट 0.25% हो। अभियसली सेभिङ्स अकाउन्टमा अलिकति धेरै होला, तर बेन्चमार्क इन्ट्रेस्ट रेट कम्पेयर गर्दा 0.25, जुन पनि अस्ति भर्खर बढाएको हो जापान गभर्मेन्टले, सेन्ट्रल ब्याङ्कले। 0.25 बेन्चमार्क इन्ट्रेस्ट रेटमा अहिलेको इन्फ्लेसन लगभग 2 to 3% पुगिसक्यो जापानमा। अझ ट्रु इन्फ्लेसन त त्योभन्दा धेरै छ भनेर धेरैले भन्छन्। हामीले पनि सुपाहरूमा जाँदाखेरि सामान किन्दा रियलाइज गरेकै छौँ कि प्राइसेस कुन रेटले बढिरहेको छ। तर 2.5% र 0.2 भनेको त तपाईँको एभ्री इयर जापानको ब्याङ्कमा सिम्पली पैसा राखिराख्नु भएको छ भने 2%ले घटिरहेको छ पैसा। यदि अमाउन्ट धेरै छ अथवा लङ टर्म तपाईँले सोच्नुभयो भने फाइनेन्सियली चाहिँ जापानको ब्याङ्कमा पैसा राख्नु एकदमै ब्याड डिसिजन हुनसक्छ। त्यसै अब थर्ड अप्सनको कुरा गरौँ, जुन चाहिँ मैले पनि एकदमै मेरो मेजर सेयर अफ सेभिङ राखेको ठाउँ भनेको इन्भेस्टमेन्ट्स हो, स्टक इन्भेस्टमेन्ट्स अथवा investments in general in Japan, from Japan भनौँ न। खासमा इन्भेस्टमेन्ट चाहिँ जापानमा अर्न गर्ने जति पनि हुन्छौँ हामी, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो अप्सन हो। त्यसको लागि एउटा मेजर रिजन छ निसा। अभियसली दुईवटा मेजर रिजन भनेको अघि नै मैले भने ब्याङ्कमा पैसा राख्दा घटिरहेछ भने बाई डिफल्ट निसा अथवा investment is gonna be a good option होइन। अनि निसा चाहिँ के हो भने जापानको गभर्मेन्टले क्यास चाहिँ ब्याङ्कमा नरहोस् भनेर इन्भेस्टमेन्टलाई इन्करेज गर्न र फरेन रिजर्भ पनि स्ट्रङ बनाउनलाई सुरु गरेको स्किम हो, जसमा चाहिँ तपाईँले पर इयर 25 लाखसम्म इन्भेस्ट गर्न पाउनुहुन्छ विदाउट ट्याक्स। यदि तपाईँले इन्ट्रेस्ट रेटै लिनुभयो अथवा कहीँबाट नै केही पनि पैसा कमाउनु भने तपाईँलाई त्यसमा क्यापिटल गेन ट्याक्स लाग्छ, जुन चाहिँ जापानमा लगभग 20% छ। तर यदि तपाईँले 25 लाखको क्यापसम्म र अर्को एउटा चुमिताते पनि छ, तर सिम्पली भन्दाखेरि 25 लाखको क्यापसम्म इन्भेस्ट गर्नुभयो भने त्यसमा ट्याक्स लाग्दैन, 20% ट्याक्स बच्यो। अनि तपाईँले सिम्पल हिसाबमा यही अमाउन्ट कुनै एउटा युएसको S&P 500 भनौँ न, जुन चाहिँ युएसको टप 500 कन्ट्रिजको इन्डेक्स हो, त्यसमा मात्र हाल्नुभयो भने तपाईँले जापान बसी बसी हाल्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँलाई लगभग एभरेजमा भनौँ न 9 to 10%, 1928देखि अहिलेसम्म एभरेजमा 9 to 10% return दिइरहेको हुन्छ S&P 500ले। सो त्यो 10% फेरि माइन्ड you, त्यसमा ट्याक्स लाग्दैन। भनेपछि तपाईँले ब्याङ्कमा पैसा राख्नुभन्दा यहाँबाट S&P 500मा इन्भेस्ट गरेर जापानमै तपाईँले खर्च गर्नुहुन्छ भने 10% इन्ट्रेस्ट रेट तपाईँको पैसामा आयो, तपाईँले इन्भेस्ट गरेको पैसामा आयो र इन्फ्लेसन 2% छ भनेको त्यो जुन 8%को ग्याप छ, त्यो चाहिँ तपाईँले बिट गर्न सक्नुहुन्छ र आफ्नो सेभिङ्सलाई डबल क्वाड्रपल गर्न सक्नुहुन्छ। त्यही भएर सेभिङ्सको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट अहिलेको यो एकदमै कम्पिटेटिभ इकोनोमिक वर्ल्डमा चाहिँ एकदमै चाहिने कुरा हो जस्तो लाग्छ। सो जापानमा इन्भेस्ट गर्ने एकदमै सजिलो छ। अकाउन्ट बनाएर युएसको धेरै स्टक्स अथवा जापानकै स्टक्समा नि इन्भेस्ट गर्न सक्नुहुन्छ। इनफ्याक्ट चाइना, हङकङकोमा पनि गर्न सक्नुहुन्छ। अरू पनि थुप्रै सेक्युरिटिज कम्पनीजहरू छ, तर मैले युज गर्ने चाहिँ राकुटेन सेक्युरिटिज हो। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने म लिङ्क आफ्नो बायोमा पनि राखिदिन्छु, त्यो लिङ्कबाट साइन अप गर्न सक्नुहुन्छ है त। Thank you.